हेलो नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। आज चाहिँ म यस्तै कतिपय है डक्टर देखाउने कामहरू लिएर है, कतिवटा के के कामहरू लिएर, थुप्रै छ कामहरू, तर भाग भाग हुँदै जान्छ होला होइन। अब किनभने लामो भिडियो राख्दिनँ, किन भन्दाखेरि आजै मात्रै मैले चाल पाएँ है। बिसी गाउँले दादाले चाहिँ पुरै मेरो भिडियो हेर्नु हुँदो रहेछ है, त्यसको लागि एकदम आन्तरिक हृदयबाट नै धन्यवाद छ। हुन त म पनि सबैको नै हेर्छु र आफू इमान्दारी साथ हेरेर होला है, खुसी लाग्यो। म अब हाम्रो गाउँले बिसी गाउँले दादाले पनि पुरै हेर्नु हुँदो रहेछ भनेर, किनभने म आज बिहान झुकेँ क्या, मैले भिडियो अपलोड गरौँ भनेर भन्दाखेरि चाहिँ अपलोड गर्दा त मैले त हिजोकै भिडियो डिलिट गरेको थिइनँ रहेछु, हिजोकै भिडियो पो मैले त अपलोड गरेको छु हो। अन्त बिसी गाउँले दादाले भन्यो, बहिनी यो त हिजै अपलोड गर्नुभएको पो हाल्नु भएको छ त भन्दा यसो हेर्दा त हो रहेछ है, त्यसको लागि एकदम धन्यवाद छ। अन्त म अरू पनि भन्दै जानेछु, गाडी आयो हो, म बिचमा तपाईँहरूलाई भन्नेछु ल। गाडीमा चढ्यो हो, यहाँ वर्षभरि आयो भन्ने कति राम्रो देखेको र।
फोटो हाल्नु
हामी जाँदैछौँ हो। अन्त तर कतिजना चाहिँ चढेको छैन, हामी चाहिँ ब्याक सिट पायो हो। अब ठिकै छ, फ्रन्ट सिट पसेको चढेको मनपर्छ, त्यसले गर्दाखेरि यसरी जाँदैछौँ हो। यहाँनिर यत्रोजना आएको छ हो, अन्तखेरि हामी जाँदैछौँ यहाँनिर बाटोमा हो। अन्तखेरि
ओ जग्गा छैन ल।
फाटक पनि आइपुगेँ हो। अन्त फाटक आइपुगेर साथीलाई पर्खिरहेको छु, अब साथी आउँछ होइन, अनि साथी आएपछि जान्छु है। अन्त गएर चाहिँ अफिस पनि जाने काम छ र कतिवटा ब्याङ्कको कामहरू पनि लिएर आएको छु है। अन्त अब यस्तै कतिवटा भिडियोहरू है, अब कतिवटा के के देखाउँदै लानेछु है। र हेरेर चाहिँ यसो मिठो मिठो कमेन्टको आशा चाहिँ राखेको छु ल। अन्त अब कति ज्ञानकै कुरा मात्रै भन्नु है, भयङ्कर ज्ञानी जस्तो क्या हुन्छ नि, ऊ चाहिँ कतै नभएको ज्ञानी भन्ने पनि हुन्छ है, तर मैले जानेको र बुझेको र सुनेको कुरा मात्रै भन्ने गर्छु है। र तपाईँहरूको माया यसरी पाउँदै जाउँ है, र माया पाउँदै अझै राम्रो राम्रो कुराहरू लिएर भिडियो बनाउँदै जाउँ है। र मलाई यो कमेन्टहरूको चाहिँ भन्ने एउटा मौका पाएको छुइनँ है, त्यो चाहिँ समय लाग्छ नि त, मजाले बसेर गफ गर्ने हो नि त हो। र म तपाईँहरूलाई यो उसको भन्ने छु ल, के अरे कमेन्टको चाहिँ म पछिको भिडियो चाहिँ मजाले बसेर भन्ने छु ल। फाटक हो। अन्त यहाँ फाटकमा चाहिँ आएर यस्तो है, फेरि फ्रन्ट क्यामेरामा आवाज अर्कै हुन्छ, ब्याक क्यामेरामा आवाज अर्कै हुन्छ है, मैले याद गरेको नि अरूको पनि हो। अन्तखेरि अब गाडी चाहिँ पर्खिरहेको छु, गाडी आएको छैन हो। अन्त गाडी नआउँदाखेरि तपाईँहरूसँग अलिअलि यहाँनिर पुरा गुराँसको फुलहरू फुल्छ कि पछि गुराँसको फुल फुल्ने सिजनमा यति मजाको देख्छ नि बाटो बाटोमा, यो फाटकमा पुरा होमस्टेहरू छ होइन। अन्तखेरि यो पुबुङ फाटक है एकदमै अब यहाँनिर होमस्टेहरू र अब यहाँको कतिवटा उयोहरू मजा मजाको छ क्या, जङ्गलहरूमा घुम्ने यस्तोहरू छ नि त हो। अन्त सहरकोहरूलाई त जङ्गलै मनपर्छ नि त, यस्तो रुखपातहरू है, हरियो परियो एकदमै राम्रो लाग्छ है। र अब हेरौँ कुन चाहिँ गाडी आउँछ, जुन गाडी आउँछ त्यसमा जाने हो है। र गाडी आइन्जेल चाहिँ यसो तपाईँहरूसँग बात गर्दै गरौँ भनेर। अन्त मलाई कमेन्ट चाहिँ छिट्टो पढ्छु र मात्रै हो, यो कमेन्टले गर्दाखेरि चाहिँ मलाई उयो भएको के अरे, कमेन्टले गर्दाखेरि चाहिँ अब मैले आज बिहान है बिसी गाउँले दादाले कस्तो गरेर चाहिँ मैले अपलोड गरेको थिएँ कि भिडियो, तर त्यो भिडियो जस्तो अपलोड भयो, मैले अरू बेला त अपलोड गरेर यसो कोही बेला हेर्थेँ, आज त हेरिनँ पनि है। पछि यसो कमेन्ट हेरेको त बिसी दादा गाउँले दादाले त भन्नुभएको रहेछ, ला तपाईँले त यो त हिजोकै भिडियो पो अपलोड गर्नुभएछ भनेर गर्नुभएछ कि, कस्तो खुसी लाग्यो है। अन्त कस्तो खुसी लाग्यो यो कुराले है। र मलाई खुसी लागेर चाहिँ मैले हजुरलाई हृदयबाटै धन्यवाद दिएँ है। र हृदयमा भगवान्को बास हुन्छ, जानु छैन होला, छैन रहेछ। अन्तखेरि गाडी चाहिँ पर्खिरहेको छु है। कमेन्ट चाहिँ मिठो मिठो त्यसरी छोडिदिनु होला है। म चाहिँ अरू बेला चाहिँ भिडियो अपलोड गरेर मैले आफ्नै भिडियो कस्तो भएछ भनेर अलिकति चाहिँ हेर्थेँ, नहेर्नु भन्छ, वाच टाइम घट्छ भन्छ, तर अब के गर्नु, वाच टाइम घर छ। अनि आज चाहिँ अलिकति बिजी भयो नि त, बिहान उठेर त्यही हो काम है, पूजाआजा गर्नु है, के के खानापिना पकाउनु, केटीहरूको धेरै काम हुन्छ नि त। त्यो कामले गर्दा त म त भुचुक्कै भुल्लेछु नि त, त्यस्तो भएको हो। र चाहिँ अब गाडी आएपछि चाहिँ जान्छु, अन्त गएर अब कतिवटा कामहरू गर्छु र तपाईँहरूलाई हल्का फुल्का देखाउने छु है। गाडी आएको छैन र पर्खिरहेको छु हो। अन्त यो झोला चाहिँ बिर्सिनु भएन, ब्याग चाहिँ हो, मेरो ब्याग पनि छ। अन्त म चाहिँ नि भिडियो चाहिँ अब आज बनाएँ आजै हाल्नु चाहिँ भ्याउँदिनँ है, कतिवटा बनाइराख्नुपर्छ किनभने ड्युटीले गर्दाखेरि बनाइराख्नुपर्छ हो। अन्त बनाइराख्नुपर्छ कतिवटा चाहिँ, किनभने ड्युटीले गर्दा म भ्याउँदिनँ नि त। त्यसले गर्दा चाहिँ म बनाइराख्छु है। र तपाईँहरूले मन पनि पराइदिइराख्नु भएको छ है, र आफूले गरेको कामहरू पनि मैले देखाइरहेको छु होइन। कसकोलाई गाडी र यसरी है अब आफूलाई मन परेको है, आफूलाई यो मैले युट्युब च्यानल खोलेको चाहिँ आफू खुसी रहनुको लागि हो नि त, ह्याप्पी रहनुको लागि है, ह्याप्पी रहनुपर्छ। र यसरी बनाउँदा अरूको पनि भिडियोहरू हेर्नु पाउँछ तपाईँहरूलाई। अब कतिजना यो जग्गाहरू नआएको होइन, यसरी हेर्नु पाइयो नि त। अन्त जग्गा हेर्नु न, घाम चाहिँ कस्तो लागिरहेछ है, मजाको भइरहेछ दिन चाहिँ, एकदम रमाइलो भइरहेको छ है, मजाको दिन भइरहेछ। अनि बस्दाबाट पनि थाहा पाउनुहुन्छ तपाईँहरूले है। अन्त मजाको भइरहेछ हो दिन चाहिँ, दिन सुहाना भइरहेको छ है। तर अब बिहान बेलुका चाहिँ जाडो हुन्छ जग्गा जग्गा त। आमा हाम्रो ममता सिस्टरले देखाउनु हुँदै थियो पुरा हिउँ परेको है। मलाई चाहिँ हिउँ खेलाउनु पुरा मनपर्छ है। अन्त उषा साथीले पनि देखाउनु भएको थियो हिउँ परेको है। हाम्रो अमुना सिस्टरले पनि देखाउनु भएको थियो। अमुना सिस्टरको बुहारी र अमुना सिस्टरले एकदमै मजा मजाले है हँसाउँदै उयो गर्नुहुँदै थियो है। त्यहाँ त आमामा के के फलेको युकेतिर है, युकेको भिडियो हेर्नु पाउँछ, चाइनाको भिडियो हेर्नु पाउँछ, मलेसियाको, यता जापानको धेरै धेरै भिडियोहरू, नेपालको है, आमामा इन्डियाकै भयो, दार्जिलिङकै भयो, घुमकै भयो, कहाँ कहाँको हो है। मैले चाहिँ पुबुङको देखाउने गर्छु है। अन्त भिलेज हो है, गाउँघर एकदमै रमाइलो हुन्छ नि त। गाउँघरको मान्छे पनि एकदम मिलनसार हुन्छ क्या। मलाई चाहिँ फेरि यस्तो गाउँघरै मनपर्छ। मैले 18-19 वर्ष सहरमा बसेर, सहरभन्दा पनि अब बजारमा बसेर, सहर त के भन्नु है, एउटा अब बजार इलाकामा बसेर आफूलाई अनुभव भएको कुरो मलाई चाहिँ गाउँघरै मनपर्छ। स्वच्छ हावा होइन, बिहानको वातावरण एकदम सफा, हल्ला खल्ला हुँदैन, एकदम मेलमिलाप हुन्छ, एक दुस्रामा एकदम हेल्प गर्ने हुन्छ है। त्यसले गर्दा मजा लाग्छ क्या, हेल्प गरागर हुन्छ त्यस्तोमा चाहिँ है, धेरै नै उयो हुन्छ। कसैकोमा केही फल्यो भने पनि साटासाट गरेर खाने है, मेरोमा यो फल्यो यो फल्यो भनेर दिने, यस्तोहरू हुन्छ नि त गाउँघरमा चाहिँ। सहरमा चाहिँ यत्रो यत्रो कुरा पनि किनेर खानुपर्छ, पानी धरी किन्नुपर्छ कोही बेला है। र चाहिँ अब पैसा रुपियाँ चाहिँ पुरै हुनु पऱ्यो होइन। पैसा रुपियाँ हुनेलाई चाहिँ सहर बस्दा बजार ठिकै छ होइन। अन्त त्यही हो। अन्त हामीलाई चाहिँ अब त्यस्तो कतिवटा किनेर खानु पर्दैन कि, इस्कुसहरू पनि भुइँतिर झरिरहेको हुन्छ है, के के हुन्छ हुन्छ नि अब सागहरू पनि अर्को कम फल्यो भने लैजाउ न अन्त तपाईँ खानु भन्छ है, एकदमै मजा लाग्छ त्यस्तोहरू क्या। अन्त बाँडीचुँडी खान्छ, एकदमै रमाइलो हुन्छ हो। बजारतिर त अब किनेको चिज हुन्छ, बाँड्नु पनि अप्ठ्यारो होइन। अहिले त तर कौसी बारी भन्छ, यसो छततिर के केतिर यत्रो यत्रो के केहरू यसो बोटहरू बनाएर भए पनि रोप्छ है जाँगरिलोले। अन्त तर मल हुनु पऱ्यो नि त, फेरि जाँगर मात्रै भएर पनि हुँदैन, मल हुनु पऱ्यो, टाइम हुनु पऱ्यो होइन। त्यसले गर्दा चाहिँ अब त्यस्तो हुन्छ। हेर्दै जाउँ ल, यो गाडीलाई रोकिहेर्छु ल। यो गाडी त रिजर्भ पो रहेछ हो, म त गाडीमा चढेको किन खिचिरहनु होइन। कति फेरि यस्तो हुन्छ कि कतिजना चाहिँ यो मोबाइलमा आउनु मान्दैन है भिडियोमा, किन भन्दाखेरि कतिजनाको अब होला केही प्रब्लमहरू हुन्छ होइन कसै चाहिँ, अन्त त्यसले गर्दा आउनु मान्दैन है। हामी चाहिँ अब भिडियोतिर आउनु मन लाग्छ नि त। अन्त कति चाहिँ फेरि यस्तो हुन्छ, कतिको अब छोराछोरीले है दिँदैन, अब हुन्छ नि त, अब कतिजनालाई त्यो मन पर्दैन होइन। तर एउटा मेमोरिजको लागि चाहिँ भिडियोमा आएको राम्रो, किन भन्दाखेरि हामीले चाहिँ अब मेमोरी है, एउटा मेमोरी हुन्छ नि त, त्यसरी अब भिडियोहरूमा आएको छ भने होइन मेमोरी हुन्छ र अब राम्रो लाग्छ होइन। र हामी चाहिँ भिडियोमा आउने नै गर्छौँ है। अन्त यस्तै हो। अब मैले कतिवटा बातहरू है यहाँनिर बस्दा बस्दै गरिसकेँ, गाडी आएको छैन नि त। अन्त मेरो साथी नै मोबाइल भएको छ है अहिले। अन्त न अर्का कुरा गर्नु मिल्छ न नराम्रो सिक्नु पाउँछ हो, एकदम राम्रो राम्रो कुराहरू भन्नु पाइन्छ होइन। र यसरी तपाईँहरूलाई पनि देखाउनु पाइन्छ है, अब राम्रो राम्रो कुराहरू, राम्रो राम्रो जग्गाहरू। त्यसले गर्दाखेरि चाहिँ अब मलाई चाहिँ यो साथी नै हो मेरो है, भिडियो चाहिँ साथी नै हो। र एकदमै मजाको सिनहरू देख्छ, हेर्नु न कति मजाको है। मेरो ब्याग कुरो पर छ र त, नत्र म परसम्म गएर देखाउँथेँ हो। मेरो ब्याग यता छ, अन्त ब्याग अब छोडेर हिँड्नु भएन, अहिले गाडी आयो भने त म चढेर जानुपर्छ हो। त्यसले गर्दाखेरि चाहिँ मैले अब टाढो गएर चाहिँ देखाउनु सकिनँ हो। अन्त जाँदैछु अब, हेरौँ कति बेला आउँछ गाडी पनि, यति ढिलो आउँछ, कसै रिजर्भ आउँछ कसै भिड आउँछ हो। फेरि बिहान बिहानखेरि यस्तै हुन्छ है। अन्त र मलाई चाहिँ एकदमै एउटा मेमोरीको लागि पनि हुन्छ है। पछि नै हाम्रो नाता नातिनीले है पछि पछि हेर्दा खोइ हाम्रो बोजू हाम्रो यस्तो थिएछ है, यस्तो गर्थेछ यस्तो गर्थेछ भन्ने होस् भनेर चाहिँ बनाउँछु है। र यस्तै हुन्छ। अन्त म यहाँ जाँदै रहेछ हो। अन्त कहाँ कहाँबाट आएर यसरी काम गर्नुहुन्छ है, कति मजाले है। उनीहरूलाई कति ठन्डा लाग्छ होला, गरम ठाउँको मान्छे होइन। र हेर्नु न रुखहरू यति मजाको है। यो चाहिँ धुपीको रुख भन्छ। धुप्पीको रुख चाहिँ जाडो ठन्डामा, ठन्डा जग्गामा हुन्छ है यो धुप्पीको रुखहरू भन्छ नि त होइन। अन्त धुप्पीको रुखहरू, यो टावरहरू जियोको टावर हो, जियोको हो कि एयरटेलको हो, जियोकै होला हौ जस्तो लाग्छ मलाई। अन्तखेरि मजाको देख्छ हेर्नु नि, हेर्नु त यो सिनहरू कति मजाको देख्छ है, सिनहरू कति मजाको देख्छ। अब गाडी आएको छैन र म अलिकति यता आएर देखाउँदैछु है तपाईँलाई ल। अहिले गाडी आयो भने त मेरो झोला पर छ ब्याग है, झोला भन्नु हुँदो रहेछ हेर्नु, झोला र ब्याग एउटा त हो होइन। उहिलेको मान्छेले के भन्थ्यो, भुटेको मकै धनीले खाए, ए गरिबले खायो भने भुटेको मकै रे, गरिबले खायो भने पपकर्न भने जस्तै हो है। धनीले ढेँडो खायो भने आइटम अरे, गरिबले खायो भने ढेँडो भने जस्तै है। अब त्यस्तो भन्ने छ नि त। अब अहिले जमाना कहाँदेखि कहाँ पुगिसक्यो है। र अब मान्छेलाई खिसिम गर्नु हुँदैन हुनु त होइन, खिसिम गर्नु हुँदैन, नराम्रो पनि भन्नु हुँदैन होइन। जे छ सत्य कुरो बोल्नुपर्छ होइन, झुटा बोल्नु हुँदैन। र अहिलेसम्म चाहिँ अब ठिकै छ, खै गाडी आइपुगेन। यता बजार जाने मात्रै गाडी पङ्की डाङ्गो गएको छ, उता साइड जाम होला, गाडीको जामले होला। हेलो नानु, हेलो, के भएछ नाकमा?
गिर गई।
ओ बच्चा, यो गाडीलाई रोकी हेर्छु है, रोकेको रोकेन है। यो गाडी केमा रोकेको, दुधको गाडी रोकेको थिएछु, रोकेन, ठिकै छ अब केही छैन। अन्त दुधको गाडी रोकेको रोकेन, दुधको गाडी रोकेको रोकिएन हो। अन्त कालो कालो देख्छ, यता साइड चाहिँ कालो कालो देख्दो रहेछ कि, उता चाहिँ मजाको देख्छ, यता साइड चाहिँ दामी देख्छ हेर्नु न हो, मजाको देख्छ हो। र अलिकति अब यस्तो भिडियोहरू बनाउँदै बस्दा चाहिँ हेर्नु न टाइम गएको पनि कति पनि थाहा पाउँदैन है मेरो टाइम चाहिँ। यहाँनिर गाडी चाहिँ कति हो, छ्याउ छ्याउ यसरी हतार छ भने त नि यस्तो हुन्छ कि गाडी पाउनु मुस्किल है, गाडी पाउनु मुस्किल हुन्छ। सन्डेको दिन यस्तै हुन्छ क्या, सन्डेको दिन चाहिँ नि गाडीहरू पाउनु साह्रो पर्छ। र तपाईँहरूलाई कस्तो लाग्दैछ है? अब तपाईँहरूले त मिठो मिठो कमेन्ट छोडेर मलाई अझै उत्साह दिइराख्नु भएको छ, यस्तै उत्साह पाउँदै जाउँ है भन्दै बनाइरहेको छु भिडियो है। अन्तखेरि चाहिँ नानी लडेछ हो, लडेर गिर गई भन्दै थियो। नानी लडेर चाहिँ उयो भएछ के अरे नानी लडेर चाहिँ यस्तो भएछ। माथि हेर्नु न जुन हल्का देखिरहेको छ, त्यो जुन चाहिँ यति बेलासम्म पनि हराएको छैन। यो जुन र घामसँगै किन नभएको होला भनेर एकजना युट्युबरले भन्नुहुँदै थियो, जुन र घाम चाहिँ किन सँगै नभएको होला भन्दै थियो कि सँगै भने रात हुँदैन अरे दिन हुँदैन अरे नि त, दिन बनाउने सूर्य भगवान्, रात बनाउने चन्द्रमा भगवान् भन्दो रहेछ नि त। त्यसले गर्दाखेरि त्यस्तो गर्दैछ है। र खै त हौ गाडीहरू आउँदैछ, अब कुनै न कुनै गाडी रोक्छु। अब खै जम्पै रिजर्भ जस्तो छ, सानो सानो गाडीहरू रिजर्भै रिजर्भ छ। हेर्दा जाउँ ल।
त है अब गाडी पर्खिँदा पर्खिँदा भइसक्यो है। मैले लामो हुन्छ होला भिडियो, म अर्को भिडियो पनि बनाउने छु है। यही भिडियोमा म एन्ड गर्छु, किन भन्दाखेरि ज्यादा लामो भयो भने पनि स्किप गर्नुहुन्छ है, कतिजनाले स्किप गरेर हेर्नुहुन्छ। किन भन्दा मैले आज मात्रै चाल पाएको है, मैले जस्तो भिडियो हालेँ 6-7 जनाले वाउ नाइस यस्तो हिजोकोमा पनि त्यही दिनुभएको थियो है। र खुसी पनि लाग्छ हुनु त हेरिदिएको है, कतिले बिर्सिन्छ नि त, हुन त धेरै धेरै हेर्नेले बिर्सिन्छ पनि है, तर पनि केही छैन। अब हेरिदिनुहोस् है, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है। नयाँहरू हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस्। र अब गाडी कुन आउँछ हो, आउने बित्तिकै म रोकेर जान्छु है। र भन्दै नेक्स्ट भिडियो लिएर आउने नै छु। बाई बाई। सेयर गरिदिनुहोस् र लाइक कमेन्ट चाहिँ गरिदिनुहोस् है। गाडी आयो।